उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थी र प्राध्यापकलाई डिजिटल अध्ययन सामग्रीमा पहुँच, अनुसन्धान र असाइनमेन्टमा सहयोग तथा प्रविधि प्रयोगको सिप विकास गर्न धनकुटा बहुमुखी क्याम्पसमा 10 वर्ष अघि नै विद्युतीय पुस्तकालय स्थापना गरिएको थियो। पुस्तकालयमा 20वटा कम्प्युटर सहित इन्टरनेट र अन्य विद्युतीय उपकरण जडान गरिएको छ। अध्ययन अध्यापनमा ई-बुक, जर्नल, रिसर्च पेपर र अनलाइन डाटाबेसको प्रयोग बढाउन स्थापना गरिएको विद्युतीय पुस्तकालयबाट उद्देश्य अनुरूप विद्यार्थी र प्राध्यापकले लाभ पाउन सकेका छैनन्।
लाइब्रेरियन पनि छैन र त्यो कम्प्युटरको जति प्राविधिक हो त्यो एउटा दरबन्दी हाम्रो अफिसर लेभलको दरबन्दी हुनुपर्ने, त्यहाँ दरबन्दीमा होइन, अफिसर लेभलको होइन, कर्मचारी नै छैन र यहीँको हाम्रो कम्प्युटर अपरेटरबाट हामीहरूले चलाउनु पर्ने बाध्यता छ। यसको कारण के हो त भन्दा त्रिभुवन विश्वविद्यालयबाट कर्मचारीहरू रिटायर भयो तर नियुक्ति प्रक्रिया चाहिँ के छ त भन्दाखेरि अवरुद्ध छ।
दाताहरूको सहयोगमा शारीरिक अपाङ्गता र फरक क्षमता भएका विद्यार्थीलाई अध्ययनमा समान अवसर प्रदान गर्न सहायक उपकरण, अपाङ्ग मैत्री पूर्वाधार र शौचालयको सुविधासहित 4 वर्ष अघि स्थापना गरिएको विद्यार्थी सहायता कक्ष पनि सञ्चालनमा आउन सकेको छैन। फरक क्षमता भएका विद्यार्थीका लागि स्थापना गरिएको केन्द्र सञ्चालनमा नआउँदा यहाँ राखिएका कम्प्युटर, ल्यापटप र डिजिटल डिस्प्ले बोर्ड प्रयोगविहीन बनेका छन्। केही ल्यापटप भने प्राध्यापकहरूले प्रयोग गरिरहेको बताएका छन्।
यो नेपालमा एउटा काठमाडौँको महेन्द्ररत्न क्याम्पस ताचल, अनि यहाँ यो चाहिँ पृथ्वीनारायण क्याम्पस पोखरा र धनकुटा बहुमुखी क्याम्पस धनकुटामा यो स्टुडेन्ट सपोर्ट सेन्टरको रूपमा यो अपाङ्गता भएका बालबालिकाहरू, विद्यार्थीहरू जो उच्च शिक्षा पढ्न आएका छन्, उनीहरूलाई चाहिँ यो सपोर्ट सेन्टर, सिकाइ सपोर्ट सेन्टरको रूपमा यहाँ हामीले यो केन्द्र खोलेका हौँ।
दाताको लगानीमा स्थापना भएका यी दुवै केन्द्र सञ्चालन नहुँदा उच्च शिक्षा अध्ययन गर्न आउने विद्यार्थीले उद्देश्य अनुसारको फाइदा लिन नसकेको गुनासो गरेका छन्। क्याम्पस प्रशासन र व्यवस्थापनले विद्युतीय पुस्तकालयको महत्त्व बुझाउन नसकेको र अपाङ्गता सहायता केन्द्र सञ्चालनमा अग्रसरता नदेखाउँदा आधुनिक उपकरण र प्रविधिको प्रयोगबाट विद्यार्थी वञ्चित भएका हुन्।
भौतिक रूपमा लाइब्रेरीमै गएर किताब लिएरै पढ्ने उहाँहरूको जुन खालको मानसिकता छ र उहाँहरूले यस विषयमा अलिक ज्ञान नभएको हो कि भन्ने र प्रशासनले यसलाई गहिरो तरिकाले अनुसन्धान र खोजमूलक तरिकाले विद्यार्थी समक्ष नपुर्याएको पो हो कि भन्ने एउटा कारण चाहिँ यहाँ देखिन जान्छ।
विद्युतीय पुस्तकालय र अपाङ्गता सहायता केन्द्र प्रभावकारी रूपमा सञ्चालनमा ल्याउन प्राविधिक जनशक्ति, नियमित बजेट व्यवस्थापन र प्रयोग सम्बन्धी थप अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।